पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीले दलका नेताहरूले बाहिर धेरै बोल्ने तर आफ्नो पार्टीभित्र केही पनि गर्न नसक्ने भन्दै आलोचना गर्नुभएको छ। शुक्रबार काठमाडौँमा जेनजी आन्दोलनपछिको परिस्थितिबारे आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले नयाँ पुस्ताको मनोविज्ञान, माग र आकांक्षा पहिचान गरी त्यसलाई सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। दलका नेताहरूले बाहिर चाहिँ धेरै बोल्ने तर आफ्नो पार्टीभित्र केही पनि गर्न नसक्ने यस्तो तरिकाको सार्वजनिक आलोचना छ। त्यसैले सबैको कुरा सुन्नुपर्छ। सोही आधारमा पार्टीको मर्म अनुसार काम गर्न सकेको छ कि छैन बुझ्नु आवश्यक छ। नयाँ पुस्ताको मनोभावना के छ, उनीहरूका मागहरू के छन्, त्यसलाई राष्ट्रले कसरी सम्बोधन गर्न सक्छ त्यसमा ध्यान दिनुपर्छ। नयाँ पुस्ताको मनोविज्ञान, माग र आकांक्षा पहिचान गरी त्यसलाई सम्बोधन गर्नुपर्छ।
देशको परिस्थिति एकदम गम्भीर छ। खास गरेर यही भाद्र 23 र 24 गतेको घटनाले हामीलाई गम्भीर बनाएको छ, तरङ्गित बनाएको छ। घटनाहरू कसरी घटिरहेका छन् मैले यहाँ दोहोऱ्याइरहनु पर्दैन। मैले सुरुमै पनि भाद्रको 26-27 गतेतिर हुनुपर्छ आफ्नो धारणा सार्वजनिक पनि गरिसकेको छु। यहाँहरू सबैले हेरिसक्नु भए जस्तो मलाई लाग्छ। त्यसपछि पनि फाटफुट मैले आफ्नो विचारहरू व्यक्त गरिराखेको छु। त्यो कुरा पनि यहाँहरूको जानकारीमै छ। र आज पनि मैले आज चाहिँ आफ्नो विचार सुनाउने भन्दा पनि यहाँहरूको विचार सुन्ने, हामीसँग राजनीतिक विश्लेषकहरू, परिपक्व राजनीतिक विश्लेषकहरू हुनुहुन्छ हामीसँग, त्यस्तै गरेर राजनीतिक व्यक्तित्वहरू पनि हुनुहुन्छ, पत्रकारहरू पनि पत्रकारिता गर्दै राजनीतिक विश्लेषकको रूपमा परिपक्व भइसक्नु भएको ठुलो नै जमात हामीसँग छ। त्यस्तै गरेर हामीसँग कानुनविद, संविधानविदहरू हुनुहुन्छ। अनि त्यस्तै गरेर पूर्व राजदूतहरू, जसलाई हामीले एउटा।
त्यस्तै उहाँले सधैँ यस्तो अवस्थामा मुलुक रहिरहन नसक्ने भन्दै समाधान निकाल्नुपर्ने धारणा राख्नुभयो। शान्ति स्थायित्वको लागि विशेष ध्यान दिनुपर्ने बताउँदै उहाँले राष्ट्रलाई अहिलेको युग सुहाउँदो निर्माणका काम अगाडि बढाउन आग्रह गर्नुभयो। शान्ति स्थायित्वको लागि विशेष ध्यान दिनुपर्छ। राष्ट्रिय एकता कायम गर्दै राष्ट्रलाई अहिलेको युग सुहाउँदो गरी अगाडि बढाउन आग्रह गर्नुभयो।